एवं विशेष अतिथि सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष मोतीजङ रायमाझीज्यू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म नयाँ वर्ष 2076 को उपलक्ष्यमा हुन गइरहेको यस कार्यक्रमको सफलताको शुभकामनाका साथ सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको प्रगति उन्नतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई बधाई दिन चाहन्छु। देशमा लोकतन्त्र स्थापना भइसकेपछि जब हामी स्थानीय तह, प्रदेश र केन्द्रीय तहसम्म निर्वाचित भइसकेपछि हामी एउटा अलग रूपबाट विकासको कामहरू हामी अगाडि बढाइराखेका छौँ। जसमध्ये सन्धिखर्क नगरपालिकाबाट पनि हामीहरूले विभिन्न कार्यहरू गर्दै अगाडि बढिरहेका छौँ र त्यसमा तपाईँहरू सबैले साथ पनि दिनुभएको छ। म सन्धिखर्क नगरपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो सहकारी संस्थाको असाध्यै राम्रो प्रगति छ। यसले उल्लेखनीय कामहरू गरेको छ। सरसफाइदेखि लिएर विकाससम्म आउँदै गर्दा धेरै राम्रा कामहरू गरेको छ। मैले अध्यक्षजीलाई भर्खरै सोधेँ, यसको करिब 1000 मेम्बर रहेको र करिब 11 करोड रकम हामीहरूले यस त्रिवेणी बचत संस्थाबाट हामी अगाडि बढाइरहेका छौँ भन्ने कुरा मैले थाहा पाएँ। धेरै खुसी लाग्यो। सहकारी मार्फत हामीहरू अगाडि बढ्नुपर्छ र यसलाई विशेष गरेर आयमूलक आर्थिक आम्दानी र रोजगार कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा एउटा योजना बनाएर हामी अगाडि बढौँ। सन्धिखर्क नगरपालिकाबाट हुन सक्ने सहयोग यो संस्थालाई हमेसा रहिरहनेछ भन्दै यहाँहरूले जो कार्यक्रम राख्नुभयो, आज नयाँ वर्षको पहिलो दिन पहिलो कार्यक्रममा यहाँ चाहिँ जो उपस्थित भएर सम्मान गर्नुभयो, त्यसको लागि यो संस्थाको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू एवं संस्थाका सदस्य साथीहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि पुनः यो 2076 सालको उपलक्ष्यमा हुन गइरहेको यो कार्यक्रम मार्फत सबै जनताहरूप्रति, देश विदेशमा रहने सम्पूर्ण साथीहरू, बुवाआमा दाजुभाइ दिदीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्ते, जय सन्धिखर्क।
धन्यवाद। यो कार्यक्रमका प्रमुख अतिथि तथा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख।